भ्रष्टाचारको फाइल खोल्छु भन्दा त यो गति ऊ जेल जानु पर्यो।
समात्नु भयो नि त।
सबै एकजना बद्ध रविलाई हालेको। रविले खाएको ठगेको हो भनेदेखि तिर्नुपर्छ, नतिर्ने भनिँदैन, तिर्नुपर्छ। तर खाएको होइन भने त बिना काममा त थुन्नु भएन नि त। एमालेको नेताहरू लानु पऱ्यो, झ्यापका झ्याप समातेर लगेर सबैलाई खोरामा हालौँ त, आइमै केटा युवा तरुनी बुढो सबैलाई लगेर हालौँ त, अनि लाइन लाएर त छानबिन गरौँ त, को चाहिँ घटा उसमा पर्छ? पूर्ण उता कता बाख्रा फर्म खोल्या त त्यहीँ सुनेको, किन तपाईँलाई यो ठाउँमा सुनेको भनेर प्रमाणित गर्नुपर्छ र? प्रमाणित चाहियो
प्रमाण त चाहियो नि त, नेताहरूलाई त यतिकै आरोप त लगाउन मिलेन नि त, मानहानि गर्न त मिलेन नि त।
किन? ठगलाई ठग्न भने के भन्छ? रविलाई दोष लागेपछि त यी सडकमा एकछिन उफ्रिन्छन् ओर्छन् जान्छन् भन्छन्, तर यो सहकारीको पैसा त राज्यले जिम्मा लिनुपर्छ नि त। कि उसको पनि एमाले पनि थुन्नु पर्यो, छानबिन गर्नु पर्यो। गगन थापालाई छानबिन गरौँ। रवि किन उसले त बाख्रा पाल्छु भनेर कति ठगेको छ त?
गगन थापालाई केमा छानबिन गर्ने? गगन थापाले बाख्रा पाल्छु भनेर ठगे।
अनि अर्का बाख्रा ल्याउने, दुईवटा बाख्रा ल्याउने, खोर भरिदिने, यहाँबाट सरकार हेर्न जाँदाखेरि खोर भरियो अनि लैजाऊ ओ बाख्रा लैजाऊ भनेर त हुँदैन त। हुन्छ तिर्नु पर्यो भनेर अब जीबी राईले छोडेको हुन्छ, उसले चेक काटेर दिँदा पनि त्यस्तो चेक फेक चेक ल्याएर देखाएर जनतालाई भरियौँ भनेर ठगेको हो रविले भनेर।
उहाँहरूले टेलिभिजनै त्यस्तै सहकारीबाट पैसा ल्याउने, त्यहाँबाट मोज मस्ती गर्ने, कर्मचारीलाई कथानाम।
जीबीलाई ल्याउनु पर्यो नि त समाएर, जीबीलाई ल्याउनु पर्यो, धनराज गुरुङलाई ल्याउनु पर्यो, धनराज गुरुङको प्यारीलाई ल्याउनु पर्यो। खाने यिनीहरू भ्रष्टाचार गर्ने, सबै खुलेआम विदेशतिर गर्ने, अनि उसको त्यो मान्छे नखोज्ने र स्वतन्त्र पार्टीको हाम्रो ऊ मात्रै खोजेर हुन्छ। काङ्ग्रेसले एमाले सबै देश बेचेर खाइसके, सबै भ्रष्टाचार गरिसके, अब केही राखेनन् यिनीहरूले। जस्तो ठाउँ एउटा कमाउन गएको मान्छे, पढ्न गएको पत्रकार, म पहिला काम गरे मिडिया उसमा काम गरे मान्छे, उहाँ गएर पनि उसले आफ्नो देश डुबो, आफ्नै देश फर्किन्छु भनेर नागरिकता पासपोर्ट सबै फ्याँकेर उ गरेर आएको मान्छेलाई इभन यता केटाहरू छानेर अहिलेको सरकारले देश चलाउन दिनुपर्ने हो कि जति सक्दो मर्ने बेला नै कुर्सी कुर्सी भनेर कुर्सी मात्रै घुमाएर बस्ने हो त?
डुब्न लागिसक्यो।
डुबिसक्यो, अब लागिसक्यो त होइन, डुबि नै सक्यो। अब कुन दिनदेखि इन्डिया बनाइन्छ, आनन्द हुन्छ।
कसरी डुब्दैछ देश?
सब बेच्छन् खान्छन्, त्यही हो।
अमेरिकाबाट फर्केर आएपछि सहकारी ठग्नु भएछ, अनेक हुन्डी तस्करी सबै गर्नुभएछ भनेर राज्यले बिना प्रमाण समात्छ।
के को ठग्छ? ठगेको प्रमाण छ? प्रमाण छ तपाईँसँग? बिना प्रमाणमा अनि सबै राज्य अब उसले त अब भ्रष्टाचार गरेको सबै फाइल पल्टाउँछु भनेर गृहमन्त्री हुँदाखेरि सबै भनेपछि अनि सबै गरेर गरेको होइन त। त्यो पल्टाउँछ, भोलि हामी थुनिन्छौँ, सबै छानबिन हुन्छ भनेर केपी सेरे पनि त्यही हो, केपी पनि त्यही हो हुन त होइन, आर्जु यिनीहरू सबै खोलिन्छ भनेपछि अब सबै त जेल जाने भए, फेरि नयाँ जेल पनि बन्दै थियो, त्यसमा ल्याएर हाल्नु पर्ला अर्को भनेर होइन।
रवि लामिछानेले सहकारी ठगेको होइन, बिना कारण थुनिरहेछ।
यो त सबै बिना कारण राज्यले गरेर त अब भोलि रवि निस्केपछि सबै फाइल ड्याङ्ग ड्याङ्ने मन्त्रीले निकालिदिएपछि त अनि यिनीहरू त सबै जेल जाने हो।
त्यसो भए राज्यले आरोप मिल्छ र?
ललित डरैले हो, अहिले पनि डरैले हो।
जेल जाने डरले रविलाई थुनी
हिजो दिउँसै आउनुपर्ने मान्छे अस्ति 3-4 दिन अगाडि पोखराबाट ल्याउनु पर्ने मान्छे 3-4 दिन पछि पारेर अब यहाँ दिउँसै ल्यायो भने त जनताले घेर्छ नि त।
होइन।
रविले त डराउनु परेन।
रविसँग राज्य यत्रा नेता, यति लामो, यति पुराना ठुला नेताहरू यति डरा होलान् र?
अनि अब त्यत्रो भ्रष्टाचार गरेर सम्पत्ति सबै लुकाएर राखेका छन्, त्यो त भोलि ड्याङ कि ड्याङ खोलिदिन्छ रविले त। अनि खोलिदिएपछि राज्य डराउनु पऱ्यो, छानबिन हुनु पऱ्यो, एमालेलाई छानबिन हुनु पऱ्यो, राप्रपालाई छानबिन हुनु पऱ्यो, सबै पार्टीले दललाई छानबिन हुनु पऱ्यो नि त। रविलाई मात्रै किन लाग्यो त? त्यो रविले गृहमन्त्री हुँदाखेरि फाइल खोल्छु अब भ्रष्टाचारीको,
यसो भन्छ आमा तपाईँहरूलाई विरोधीहरूले, रविलाई चाहिँ छानबिनै गर्न नहुने, हामीलाई चाहिँ ए हामीलाई मात्रै छानबिन गर्ने, त्यसलाई पनि छानबिन गर भने जस्तो गर्न पाइन्छ भनेर भन्छ।
किन नपाइने नि, किन नपाइने नि? रविलाई छानबिन हुन्छ भनेदेखि बिना कारणमा थुनिदिन्छ, रवि जेल जानुपर्छ भने उनीहरूलाई पनि हाल्नु पऱ्यो नि त। नेपालको पैसा इन्डिया विदेश पुर्याउनु भएको छ अरे त, त्यो अस्ति दुर्गा प्रसादले त्यही भन्नु भनेर छानबिन गर्नुभन्दा अगाडि पहिले जेलमा पुर्याइहाल्यो हुन्छ, अनि के गर्नु? जनता डराउनु पऱ्यो नि, पचाउँदा डाडु पुन्याउने उसको हातमा सरकारी ऊ भएपछि त नि अब यी त सर्वसाधारण जनतालाई त त्यतिकै लगेर थुनिहाल्छ त।
त्यसो भए तपाईँलाई पनि त्यो कम्बोडियामा 32 अर्ब छ भन्ने कुरा पत्यार लागेछ तपाईँलाई?
त्यो पनि त चाइनामा पनि छ भन्ने थाहा छ। नेपाली काङ्ग्रेसले एमाले सबै देश बेचेर खाइसके, सबै भ्रष्टाचार गरिसके, अब केही राखेनन् यिनीहरूले। अनि अब नयाँ दल आयो भने, युवा नेता आयो भने राम्रोसँगले चलाउँछन् भनेर हो।
देश डुब्न लागिसक्यो।
डुबिसक्यो, अब लागिसक्यो त होइन, डुबि नै सक्यो। अब कुन दिनदेखि इन्डिया बनाइन्छ, आनन्द हुन्छ।
कसरी डुब्दैछ देश?
सब बेच्छन् खान्छन्, त्यही हो। बेचेर खाएपछि डुबेन
अनि रविजीको फोटो पनि ल्याएर आउनु भएर चाहिँ उहाँ के देशलाई उद्धार गर्न आउँदै हुनुहुन्थ्यो?
हो। अमेरिका जस्तो ठाउँ एउटा कमाउन गएको मान्छे, पढ्न गएको पत्रकार, म पहिला काम गरे मिडिया उसमा काम गरे मान्छे, उहाँ गएर पनि उसले आफ्नो देश डुबो, आफ्नै देश फर्किन्छु भनेर नागरिकता पासपोर्ट सबै फ्याँकेर उ गरेर आएको मान्छेलाई इभन यता केटाहरू छानेर अहिलेको सरकारले देश चलाउन दिनुपर्ने हो कि जति सक्दो मर्ने बेला नै कुर्सी कुर्सी भनेर कुर्सी मात्रै घुमाएर बस्ने हो त?
उहाँले त अमेरिकाबाट फर्केर आएपछि सहकारी ठग्नु भएछ, अनेक हुन्डी तस्करी सबै गर्नुभएछ भनेर राज्यले बिना प्रमाण समात्छ।
के को ठग्छ? ठगेको प्रमाण छ? प्रमाण छ तपाईँसँग? बिना प्रमाणमा अनि सबै राज्य अब उसले त अब भ्रष्टाचार गरेको सबै फाइल पल्टाउँछु भनेर गृहमन्त्री हुँदाखेरि सबै भनेपछि अनि सबै गरेर गरेको होइन त। त्यो पल्टाउँछ, भोलि हामी थुनिन्छौँ, सबै छानबिन हुन्छ भनेर केपी सेरे पनि त्यही हो, केपी पनि त्यही हो हुन त होइन, आर्जु यिनीहरू सबै खोलिन्छ भनेपछि अब सबै यी त जेल जाने भए, फेरि नयाँ जेल पनि बन्दै थियो, त्यसमा ल्याएर हाल्नु पर्ला अर्को भनेर होइन।
रवि लामिछानेले सहकारी ठगेको होइन, बिना कारण थुनिरहेछ।
यो त सबै बिना कारण राज्यले थुनेको यो।
त्यसो भए राज्यले होइन आमा, राज्यले एक दुई दिन थुन्ला बिना कारण, कारण नभए एक दिन थुन्ला, दुई दिन थुन्ला, 40-40 दिन 42-42 दिनसम्म राज्यले यो लोकतान्त्रिक देश गणतान्त्रिक देशमा कोही मान्छेलाई यसरी राज्य लगाएर थुन्न मिल्छ र?
ए भाइ, ऊ निस्किसकेपछि भोलि अनि नथुनेर के गरोस् त? अब भोलि रवि निस्केपछि सबै फाइल ड्याङ्क ड्याङ्ने मन्त्रीले निकालिदिएपछि त अनि यिनीहरू त सबै जेल जाने हो। ललित डरैले हो, अहिले पनि डरैले हो।
जेल जाने डरले रविलाई थुन्यो
हिजो दिउँसै आउनुपर्ने मान्छे अस्ति 3-4 दिन अगाडि पोखराबाट ल्याउनु पर्ने मान्छे 3-4 दिन पछि पारेर अब यहाँ दिउँसै ल्याउनु त जनताले घेर्छ नि त। रविले त काहीँ भ्रष्टाचार गरेको छैन, काहीँ ल्याएर मान्छे बेचेको छैन, काहीँ जग्गा बेचेर खाएको छैन,
होइन। रविसँग राज्य यत्रा नेता यति लामो यति पुराना ठुला नेताहरू यति डरा होलान् र?
डराउनु परेन। अनि अब त्यत्रो भ्रष्टाचार गरेर सम्पत्ति सबै लुकाएर राखेका छन्, त्यो त भोलि ड्याङ कि ड्याङ खोलिदिन्छ रविले त। अनि खोलिदिएपछि राज्य डराउनु परेन। अनि यी त सबै जेल जाने हो त। 30 वर्षसम्म के हेरेर बस्छ त? देश बनाउने भए त देशको बनाउनु पऱ्यो नि त, देश नबनाउने उही पैसा मात्रै खोज्ने, कहाँ कहाँ भ्रष्टाचार गर्न पाइन्छ त्यही त्यही मात्रै खोज्ने। अनि यो छानबिन हुँदा त रविलाई मात्रै भएर त भएन नि त, नेपाली काङ्ग्रेसलाई छानबिन हुनु पऱ्यो, एमालेलाई छानबिन हुनु पऱ्यो, राप्रपालाई छानबिन हुनु पऱ्यो, सबै पार्टी दललाई छानबिन हुनु पऱ्यो नि त। रविलाई मात्रै किन लाग्यो त? त्यो रविले गृहमन्त्री हुँदाखेरि फाइल खोल्छु अब भ्रष्टाचारीको,
यसो भन्छ आमा तपाईँहरूलाई विरोधीहरूले, रविलाई चाहिँ छानबिनै गर्न नहुने, हामीलाई चाहिँ ए हामीलाई मात्रै छानबिन गर्ने, त्यसलाई पनि छानबिन गर भने जस्तो गर्न पाइन्छ भनेर भन्छ।
किन नपाइने नि, किन नपाइने नि? रविलाई छानबिन हुन्छ भनेदेखि बिना कारणमा थुनिदिन्छ, रवि जेल जानुपर्छ भने उनीहरूलाई पनि हाल्नु पऱ्यो नि त, उनीहरूलाई पनि छानबिन गर्नु पऱ्यो नि त, एमालेलाई पनि काङ्ग्रेसलाई पनि। अर्को
एमालेको को को नेतालाई छानबिन गर्नुपर्ने छ?
पहिला सुरु त हाम्रो प्रधानमन्त्रीलाई नै गर्नुपर्छ त।
बिना कारण बिना तथ्य किन छानबिन गर्नु?
अनि उहाँले त अब नेपालको पैसा इन्डिया विदेश पुर्याउनु भएको छ अरे त, त्यो अस्ति दुर्गा प्रसादले त्यही भन्नु भनेर छानबिन गर्नुभन्दा अगाडि पहिले जेलमा पुर्याइहाल्यो हुन्छ। अनि के गर्नु? जनता डराउनु परेन। अब बोल्दा पनि यहाँ त पुर्याइहाल्छ।
मानहानि गरेको भनेर प्रधानमन्त्रीको मानहानि गरेको भनेर लगायो उहाँलाई।
के को मानहानि? केही प्रमाण नभइकन त्यतिकै विदेशबाट त टङ्क दालले किन भन्नुभयो त? त्यसो उहाँलाई पनि मानहानि हुनु पऱ्यो त।
त्यो अडियो सबै तपाईँलाई पत्यार लागेछ, पत्याउनु भयो तपाईँ।
लाग्छ, किन लाग्दैन त? उहाँ त अब अहिलेको हाम्रो प्रधानमन्त्री त म भ्रष्टाचार केही गर्दिनँ, गर्ने छाड्दिनँ भन्नु त पहिला उहाँका भित्रका सांसदहरूको हेरौँ न। एमाले कति उ गरेको छ, घोटाला गरेको छ, काङ्ग्रेसले कति गरेको छ, पहिला त्यो हेर्नु पर्यो, अनि अर्कालाई पनि समातेर हाल्नु पर्यो। रविलाई मात्रै हुन्छ?
प्रधानमन्त्रीले त के भन्नुभएछ नि, त्यो दुर्गा प्रसाईजीले ल्याएको अडियो पुरै फेक हो, मेरो मानहानि गर्न, मेरो इज्जत प्रतिष्ठा दाउला लगाउनलाई हो, कोही जनताले पत्याउनु हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन भनेर भन्नुभयो उहाँले।
होइन, त्यो झुट कुरा होइन, होइन। अनि त्यो त अब कसरी पचाउँछ? डाडु पुन्याउने उसको हातमा सरकारी ऊ भएपछि त नि अब यी त सर्वसाधारण जनतालाई त त्यतिकै लगेर थुनिहाल्छ त।
त्यसो भए तपाईँलाई पनि त्यो कम्बोडियामा 32 अर्ब छ भन्ने कुरा पत्यार लागेछ तपाईँलाई,
त्यो पनि त चाइनामा पनि छ भन्ने थाहा छ, त्यतिकै चाइना जान्छु भने त कति पैसा लुकाएको छ होला, त्यहाँ पनि त जानु पर्यो, सबै कार्य मिलाउनु पर्यो त्यहाँको सरकारसँग।
चाइनामा पनि छ। तपाईँले कहाँबाट पाउनुहुन्छ यस्तो सूचनाहरू?
अनि न्युज हेर्छौ नि त, लाटालाई पनि थाहा हुन्छ त्यो सानो भुरोलाई पनि थाहा हुन्छ हौ, नभए किन जाने त चाइना
प्रधान चिन जान लागेको पनि धन लुकाउनलाई हो, राजकीय भ्रमण गर्नलाई जाँदै।
हो नि। नभए यत्रो देशमा भ्रष्टाचार कहाँ भएको कहाँ गयो त? निकाल्नु पर्यो नि त पैसो, पैसो निकाल्नु पर्यो। यत्रो कल कारखानाहरू सबै नेपालको बेचेर खाइसकेको छ, जनकपुर चुरोट कारखाना बेचेर खाइसकेको छ, जुट मिलहरू विराटनगरको सबै बेचेर खाइसकेको छ काङ्ग्रेसले। अनि कहाँ गयो त यो पैसाहरू सबै भ्रष्टाचारीलाई?
सरकारले के भन्छ भने अब यो भ्रष्टाचारीहरूलाई पनि अलिक कारवाही गर्न सकिएन, साना साना यस्ता राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, नेकपा एस जस्ता सानसाना दलहरूले हामी ठुल्ठुला दलहरूलाई छिर्केदाउ हानेर सरकार पनि अस्थिर भयो।
अनि
अस्थिर हुँदाखेरि यी भ्रष्टाचारीलाई कारवाही गर्न पाइएन, यी माफिया दलालहरूले टाउको उठाए भनेर ठुल्ठुला दल मिलेर त्यही अन्तर्गत चाहिँ अब सहकारी सबै सहकारी पीडितहरूलाई न्याय दिने भनेर रविजीलाई लगेर पक्राउ गरे हो, सबै हामी अब भनेर भन्छ, तपाईँ उल्टो भन्नुहुन्छ।
राज्यले जिम्मा लिनु पर्यो नि त, खाएको हो होइन, रविले खाएको ठगेको हो भनेदेखि तिर्नुपर्छ, नतिर्ने भनिँदैन, तिर्नुपर्छ। तर खाएको होइन भने त बिना काममा त थुन्नु भएन नि त। एमालेको नेताहरू लानु पऱ्यो, झ्यापको झ्याप समातेर लगेर सबैलाई खोरामा हालौँ त, आइमै केटा युवा तरुनी बुढो सबैलाई लगेर हालौँ त, अनि लाइन लाएर त छानबिन गरौँ त, को चाहिँ घोटा उसमा पर्छ?
रवि जस्ता 600 जनालाई पक्राउ गरिसक्यौँ भनेर भन्दैछ सरकारले।
त्यो मुखले भनेर हुन्छ, अहिले पक्रेर लाने जनताको अगाडि, अहिले बेलुका गएपछि ओ छोडिदे त भनेर फोन गर्ने भने के काम त्यो? काम छैन।
राज्य त्यसो भए विभेदकारी भयो।
त्यसले त देशै बेचेर खाइन्छ। भोलि पर्सि हेर यहाँ दाजुभाइ दिदीबहिनी हो, यो इन्डिया भएन नि त थुक्क। अब 6 महिना 1 वर्ष देश चलाउन पायो भने यो सबै इन्डिया हुन्छ, हुन्छ 100% हुन्छ।
यो देश इन्डिया हुन्छ? कसरी देश इन्डिया
किन अनि उहाँ बेचेन, हाम्रो जग्गा बेचेर खाएनन्? उता कालापानी कि के भन्ने ठाउँ बेचेर खाएनन्? तपाईँ के भन्नुहुन्छ हौ?
त्यसो भए यो देश इन्डिया हुँदैछ।
थाहा हुन्छ, 100% हुन्छ।
त्यसो
अनि अब गगन थापाले
रविजीलाई कहिलेदेखि चिन्न थाल्नुभयो तपाईँले?
हामीले त अब यो मिडियामा काम गर्दादेखि नै चिन्छौँ।
न्युज 24 देखि नै उहाँलाई चिन्दै हुनुहुन्छ।
अनि अब तलब दियो भनेर अब जीबी राईले छोडेको हुन्छ, उसले चेक काटेर दिँदा पनि त्यस्तो चेक फेक चेक ल्याएर देखाएर जनतालाई भरियौँ भनेर ठगेको हो रविले भनेर।
उहाँहरूले टेलिभिजनै त्यस्तै सहकारीबाट पैसा ल्याउने, त्यहाँबाट मोज मस्ती गर्ने, कर्मचारीलाई कथानाम।
जीबीलाई ल्याउनु पर्यो नि त समाएर, जीबीलाई ल्याउनु पर्यो, धनराज गुरुङलाई ल्याउनु पर्यो, धनराज गुरुङको प्यारीलाई ल्याउनु पर्यो। खाने यिनीहरू भ्रष्टाचार गर्ने, सबै खुलेआम विदेशतिर गर्ने, अनि उसको त्यो मान्छे नखोज्ने र स्वतन्त्र पार्टीको हाम्रो ऊ मात्रै खोजेर हुन्छ, उसलाई मात्रै थुनेर हुन्छ?
जीबी राईलाई कसले लुकाइरहेछ त्यसो तपाईँलाई लुकाएको छन्?
एमाले र काङ्ग्रेसले लुकाएकै छ। नलुकाएको भए त किन ल्याएन त? यहाँ ल्याउनु पर्यो नि त जनताको अगाडि, त्यसलाई उभ्याउनु पर्यो नि त। यहाँ मेन घोटाला गर्ने त ऊ हो नि त।
रविजी पनि त्यत्रो गृहमन्त्री हुँदा उहाँले पनि समात्न सक्नु भएन, रविले नै लुकाइरहेछ भनेर भन्दैछन् काङ्ग्रेसका साथीहरू।
अब रविजीले कसरी समात्नु त? समात्छ भनेदेखि भोलि तेरो मन्त्री खाइदिन्छु भनिहाल्छ एमाले र काङ्ग्रेसले। अनि उता दोधारमा परेर डरले पनि समात्न पाइएन। अब भ्रष्टाचारको फाइल खोल्छु भन्दा त यो गति ऊ जेल जानु पर्यो।
समात्नु भएन त्यसो
सबै एकजना बद्ध रविलाई हालेको हो।
सबै रविमाथि सबै लागेछ।
सबै लागेको, यो देशै लागेको। किन अब रविलाई दोष लागेपछि त यी सडकमा एकछिन उफ्रिन्छन् ओर्छन् जान्छन् भन्छन्, तर यो सहकारीको पैसा त राज्यले जिम्मा लिनुपर्छ नि त। कि उसको पनि एमाले पनि थुन्नु पर्यो, छानबिन गर्नु पर्यो, गगन थापालाई छानबिन गरौँ। रवि किन उसले त बाख्रा पाल्छु भनेर कति ठगेको छ त?
गगन थापालाई केमा छानबिन गर्ने? गगन थापाले बाख्रा पाल्छु भनेर ठगे,
अनि अर्का बाख्रा ल्याउने, दुईवटा बाख्रा ल्याउने, खोर भरिदिने, यहाँबाट सरकार हेर्न जाँदाखेरि खोर भरियो अनि लैजाऊ ओ बाख्रा लैजाऊ भनेर त हुँदैन त। हुन्छ, तिर्नु पर्यो नि त उसले, ठगेकै हो।
गगन थापाले बाख्रा ठगेकै छन्। यो कहाँ सुन्नुभयो यस्तो चिज?
सोलुमै सुने, किर्तिपुरमा उता कता बाख्रा फर्म खोल्या त त्यहीँ सुनेको। किन तपाईँलाई यो ठाउँमा सुनेको भनेर प्रमाणित गर्नुपर्छ र? प्रमाणित चाहियो
प्रमाण त चाहियो नि त, नेताहरूलाई त यत्तिकै आरोप त लगाउनु मिलेन नि त, मानहानि गर्न त मिलेन नि त।
किन? ठगलाई ठग्न भने के भन्छन् त?
भोलि बिहान फेरि तपाईँलाई दुर्गा प्रसाईलाई जस्तै राज्यले आएर समात्ला, मुद्दा हाल्ला,
लगे त पनि जाउँला न त। जेल नेल बनेकै छोरा र छोरीको लागि हो त, पशुको लागि त होइन होला। के हो?
तपाईँ जेल जान नि तयार हुनुहुन्छ?
तयार। यी भ्रष्टाचारी नेता चाहिएन क्या। अहिलेको युवालाई देश चलाउन दियोस् कि 1-2 वर्ष कस्तो बनाउँछ देश। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र
यिनीहरू युवा भनेर आएका यो 2-4 वर्ष ठुल्ठुला कुरा गरे, भ्रष्टाचारीकालाई किरा परोस् भन्नेदेखि भ्रष्टाचारलाई पुरै कारवाही गर्नुपर्छ भन्नेहरू आए, ती आफै सहकारी ठग रहेछन्, कोही के ठग रहेछन्, यिनीहरू झनै काम नलाग्ने रहेछन् भनेर भ्रम पर्यो भन्दैछन् मान्छेहरू।
गर्नुपर्छ। ए भाइ त्यो सबै होइन, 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 त्यो त सबै भरम पारेको त एमाले र काङ्ग्रेसले हो क्या। अब पहिलेका बुढा खाडा नेताहरूलाई अब अहिलेका युवाले त देश चलाउँछ, बलियो हुन्छ, दह्रो हुन्छ, देश चलाउँछ, जहाँ पनि कुद्न सक्छ भनेर उ गरेको हो होइन।
त्यसो भए कहिलेसम्म आउनुहुन्छ त सडकमा?
हामी त जहिलेसम्म रवि लामिछाने निस्किनु हाम्रो सभापति तहिलेसम्म आइरहन्छौँ। एकजना मात्रै भए नि म त यहाँ उपस्थित हुन्छु।
चिसो लागेको छैन, जाडो भएको छैन?
लागे दबाई खाउँला न, यत्रो दबाई कारखाना फ्याक्ट्री यो सरकारले बेचेको छैन, त्यो त दुई चारवटा बाँकी छ त। छोड्दैनौँ हामी, मर्नु परेछ भने खुनको धारो बगाउनु परेछ भने बगाउँछौँ यहाँ। कि दुई चारजना मरेर निकाल्ने हो कि केही न केही गरेर गर्छौँ। यी भ्रष्टाचारी नेता यो एमाले काङ्ग्रेस चाहिँदैन, सब ठगेको यिनीहरूको पहिला छानबिन गरोस् त, अनि बल्ल रविलाई गरोस् न, हामी मान्छौँ। हो, रविले पनि सरकारी ठगेको छ भने उ गर्न पाइन्छ, छानबिन गर्न पाइन्छ।
हिजो गगन थापाले त बल्ल सहकारी ठगलाई भित्र हाल्न सक्यौँ भनेर भन्यो।
बल्ल सरकारी ठगेर सबै सरकारको पैसा कलेजमा त्रिचन्द्र कलेज बनाउँछु भनेर कति ठगेको छ गगन थापाले।
कसले हो?
त्यो पनि चाहियो यहाँ जनता अगाडि देखाउनु पर्यो।
त्यो त सरकारले गगनलाई त केही गर्दैन।
हो त्यही त। अनि एमाले काङ्ग्रेस उनीहरू एक पार्टी, रवि एक पार्टी, अनि कहाँबाट मिल्छ त? अनि रवि त भर्खर उम्रेको कोपिला भयो, अनि यो पार्टी अब नयाँ पार्टी आयो, यसलाई समाप्त पारेपछि त हामी पुरानो घुम्ने कुर्सीमा घुम्ला, फेरि भ्रष्टाचार गरौँला भने उनीहरूको दाउ हो। अब गए ती दिन, अब जनता हात हातमा खुकुरी बोकेर रोडमा निस्किन्छ।
कहाँ गए? अब त भित्र हालिसक्यौँ, हामी ढुक्क छौँ भनिरहेको नि त हिजो।
हालेर के हुन्छ र? उनीहरूको पनि पस्ने दिन आउँदैछ त, हामी जनताले छिराउँछौँ भित्र। अहिले त राज्य लागेर के हुन्छ? केही हुँदैन, जनतैले छिराइदिन्छौँ भित्र।
ल हस् आमा, हस्। धन्यवाद। अहिले त अमेरिकाबाट फर्केर आएपछि सहकारी ठग्नु भएछ, अनेक हुन्डी तस्करी सबै गर्नुभएछ भनेर राज्यले बिना प्रमाण समात्छ।
के को ठग्छ? ठगेको प्रमाण छ? प्रमाण छ तपाईँसँग? बिना प्रमाण। अनि सबै राज्य अब उसले त अब भ्रष्टाचार गरेको सबै फाइल पल्टाउँछु भनेर गृहमन्त्री हुँदाखेरि सबै भनेपछि अनि सबै गरेर गरेको होइन त। त्यो पल्टाउँछ, भोलि हामी थुनिन्छौँ, सबै छानबिन हुन्छ भनेर केपी सेरे पनि चाहियो, केपी पनि चाहियो हुन त होइन, आर्जु यिनीहरू सबै खोलिन्छ भनेपछि अब सबै यी त जेल जाने भए, फेरि नयाँ जेल पनि बन्दै थियो, त्यसमा ल्याएर हाल्नु पर्ला अर्को भनेर होइन।
रवि लामिछानेले सहकारी ठगेको होइन,
यो त सबै बिना कारण राज्यले थुनेको यो।
बिना कारण थुनिरहेछ। त्यसो भए राज्यले होइन आमा, राज्यले एक दुई दिन थुन्ला बिना कारण, कारण नभए एक दिन थुन्ला, दुई दिन थुन्ला, 40-40 दिन 42-42 दिनसम्म राज्यले यो लोकतान्त्रिक देश गणतान्त्रिक देशमा कोही मान्छेलाई यसरी राज्यलाई थुन्न मिल्छ?
ए भाइ, ऊ निस्किसकेपछि भोलि अनि नथुनेर के गरोस् त? अब भोलि रवि निस्केपछि सबै फाइल ड्याङ्क ड्याङ्ने मन्त्रीले निकालिदिएपछि त अनि यिनीहरू त सबै जेल जाने हो। ललित डरैले हो, अहिले पनि डरैले हो।
जेल जाने डरले रविलाई थुने
हिजो दिउँसै आउनुपर्ने मान्छे अस्ति 3-4 दिन अगाडि पोखराबाट ल्याउनु पर्ने मान्छे 3-4 दिन पछि पारेर अब यहाँ दिउँसै ल्यायो भने त जनताले घेर्छ नि त। रविले त कहीँ भ्रष्टाचार गरेको छैन, कहीँ ल्याएर मान्छे बेचेको छैन, कहीँ जग्गा बेचेर खाएको छैन,
होइन। रविसँग राज्य यत्रा नेता, यति लामो यति पुराना ठुला नेताहरू यति डरा होलान् र?
डराउनु परेन। अनि अब त्यत्रो भ्रष्टाचार गरेर सम्पत्ति सबै लुकाएर राखेका छन्, त्यो त भोलि ड्याङ कि ड्याङ खोलिदिन्छ रविले त। अनि खोलिदिएपछि राज्य डराउनु परेन। अनि यी त सबै जेल जाने हो त। 30 वर्षसम्म के हेरेर बस्छ त? देश बनाउने भए त देशको बनाउनु पऱ्यो नि त, देश नबनाउने उही पैसा मात्रै खोज्ने, कहाँ कहाँ भ्रष्टाचार गर्न पाइन्छ त्यही त्यही मात्रै खोज्ने। अनि यो छानबिन हुँदा त रविलाई मात्रै भएर त भएन नि त, नेपाली काङ्ग्रेसलाई छानबिन गर्नु पऱ्यो, एमालेलाई छानबिन गर्नु पऱ्यो, राप्रपालाई छानबिन गर्नु पऱ्यो, सबै पार्टीले दललाई छानबिन हुनु पऱ्यो नि त। रविलाई मात्रै किन लाग्यो त? त्यो रविले गृहमन्त्री हुँदाखेरि फाइल खोल्छु अब भ्रष्टाचारीको,
यसो भन्छ आमा तपाईँहरूलाई विरोधीहरूले, रविलाई चाहिँ छानबिनै गर्न नहुने, हामीलाई चाहिँ ए हामीलाई मात्रै छानबिन गर्ने, त्यसलाई पनि छानबिन गर भने जस्तो गर्न पाइन्छ भनेर भन्छ।
किन नपाइने नि, किन नपाइने नि? रविलाई छानबिन हुन्छ भनेदेखि बिना कारणमा थुनिदिन्छ, रवि जेल जानुपर्छ भने उनीहरूलाई पनि हाल्नु पऱ्यो नि त, उनीहरूलाई पनि छानबिन गर्नु पऱ्यो नि त, एमालेलाई पनि काङ्ग्रेसलाई पनि। अर्को
एमालेको को को नेतालाई छानबिन गर्नुपर्छ?
पहिला सुरु त हाम्रो प्रधानमन्त्रीलाई नै गर्नुपर्छ त।
बिना कारण बिना तथ्य किन छानबिन गर्नु?
अनि उहाँले त अब नेपालको पैसा इन्डिया विदेश पुर्याउनु भएको छ अरे त, त्यो अस्ति दुर्गा प्रसादले त्यही भन्नु भनेर छानबिन गर्नुभन्दा अगाडि पहिले जेलमा पुर्याइहाल्यो हुन्छ। अनि के गर्नु? जनता डराउनु परेन। अब बोल्दा पनि यहाँ त पुर्याइहाल्छ।
मानहानि गरेको भनेर प्रधानमन्त्रीको मानहानि गरेको भनेर लग्ला उहाँलाई।
के को मानहानि? केही प्रमाण नभइकन त्यतिकै विदेशबाट त टङ्क दालले किन भन्नुभयो त? त्यसो उहाँलाई पनि मानहानि हुनु परेन लाग्छ, किन लाग्दैन त?
त्यसो भए त्यो अडियो सबै तपाईँलाई पत्यार लागेछ, पत्याउनु भयो तपाईँ।
उहाँ त अब अहिलेको हाम्रो प्रधानमन्त्री त म भ्रष्टाचार केही गर्दिनँ, गर्ने छाड्दिनँ भन्ने त पहिला उहाँका भित्रका सांसदहरूको हेरौँ न। एमाले कति गरेको छ, घोटाला गरेको छ, काङ्ग्रेसले कति गरेको छ, पहिला त्यो हेर्नु पर्यो, अनि अर्कालाई पनि समातेर हाल्नु पर्यो। रविलाई मात्रै हुन्छ?
प्रधानमन्त्रीले त के भन्नुभएछ नि, त्यो दुर्गा प्रसाईजीले ल्याएको अडियो पुरै फेक हो, मेरो मानहानि गर्न, मेरो इज्जत प्रतिष्ठा दाउला लगाउनलाई हो, कोही जनताले पत्याउनु हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन भनेर भन्नुभयो उहाँले।
होइन, त्यो झुट कुरा होइन, होइन। अनि त्यो त अब कसरी पचाउँछ? डाडु पुन्याउने उसको हातमा सरकारी ऊ भएपछि त नि अब यी त सर्वसाधारण जनतालाई त त्यतिकै लगेर थुनिहाल्छ त।
त्यसो भए तपाईँलाई पनि त्यो कम्बोडियामा 32 अर्ब छ भन्ने कुरा पत्यार लागेछ तपाईँले?
त्यो पनि त चाइनामा पनि छ भन्ने थाहा छ, त्यतिकै चाइना जान्छु भने त कति पैसा लुकाएको छ होला, त्यहाँ पनि त जानु पर्यो, सबै कार्य मिलाउनु पर्यो त्यहाँको सरकारसँग।
चाइनामा पनि छ। तपाईँले कहाँबाट पाउनुहुन्छ यस्तो सूचनाहरू?
अनि न्युज हेर्छौँ नि त, लाटालाई पनि थाहा हुन्छ त्यो सानो भुरोलाई पनि थाहा हुन्छ हौ, नभए किन जाने त चाइना
प्रधान चिन जान लागेको पनि धन लुकाउनलाई हो, राजकीय भ्रमण गर्नलाई जाँदै हुन्।
हो नि। नभए यत्रो देशमा भ्रष्टाचार कहाँ भएको कहाँ गयो त? निकाल्नु पर्यो नि त पैसो, पैसो निकाल्नु पर्यो। यत्रो कल कारखानाहरू सबै नेपालको बेचेर खाइसकेको छ, जनकपुर चुरोट कारखाना बेचेर खाइसकेको छ, जुट मिलहरू विराटनगरको सबै बेचेर खाइसकेको छ काङ्ग्रेसले। अनि कहाँ गयो त यो पैसाहरू सबै भ्रष्टाचारीलाई?
सरकारले के भन्छ भने अब यो भ्रष्टाचारीहरूलाई पनि अलिक कारवाही गर्न सकिएन, साना साना यस्ता राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, नेकपा एस जस्ता साना साना दलहरूले हामी ठुल्ठुला दलहरूलाई छिर्केदाउ हानेर सरकार पनि अस्थिर भयो।
अनि
अस्थिर हुँदाखेरि यी भ्रष्टाचारलाई कारवाही गर्न पाइएन, यी माफिया दलालहरूले टाउको उठाए भनेर ठुल्ठुला दल मिलेर त्यही अन्तर्गत चाहिँ अब सहकारी सबै सहकारी पीडितहरूलाई न्याय दिने भनेर रविजीलाई लगेर पक्राउ गरे हो, सबै हामी अब भनेर भन्छ, तपाईँ उल्टो भन्नुहुन्छ।
अनि राज्यले जिम्मा लिनु पर्यो नि त, खाएको हो होइन, रविले खाएको ठगेको हो भनेदेखि तिर्नुपर्छ, नतिर्ने भनिँदैन, तिर्नुपर्छ। तर खाएको होइन भने त बिना काममा त थुन्नु भएन नि त। एमाले पनि नेताहरू लानु पऱ्यो, झ्यापका झ्याप समातेर लगेर सबैलाई खोरामा हालौँ त, आइमै केटा युवा तरुनी बुढो सबैलाई लगेर हालौँ त, अनि लाइन लाएर त छानबिन गरौँ त, को चाहिँ घोटा उसमा पर्छ?
रवि जस्ता 600 जनालाई पक्राउ गरिसक्यौँ भनेर भन्दैछ सरकारले।
त्यो मुखले भनेर हुन्छ, अहिले पक्रेर लाने जनताको अगाडि, अहिले बेलुका गरी ओ छोडिदे त भनेर फोन गर्ने भने के काम त्यो? काम छैन।
राज्य त्यसो भए विभेदकारी भयो,
त्यसले त देशै बेचेर खाइन्छ। भोलि पर्सि हेर यहाँ दाजुभाइ दिदीबहिनी हो, यो इन्डिया भएन त थुक्क। अब 6 महिना 1 वर्ष देश चलाउन पायो भने यो सबै इन्डिया हुन्छ, हुन्छ 100%।
यो देश इन्डिया हुन्छ? कसरी देश इन्डिया
किन अनि उहाँ बेचेन, हाम्रो जग्गा बेचेर खाएनन्? उता कालापानी कि के भन्ने ठाउँ बेचेर खाएनन्? तपाईँ के भन्नुहुन्छ हौ?
त्यसो भए यो देश इन्डिया हुँदैछ।
थाहा हुन्छ, 100% हुन्छ।
त्यसो
अनि अब गगन थापाले
रविजीलाई कहिलेदेखि चिन्न थाल्नुभयो तपाईँले?
हामीले त अब यो मिडियामा काम गर्दादेखि नै चिन्छौँ।
न्युज 24 देखि नै उहाँलाई चिन्दै हुनुहुन्छ।
अनि अब तलब दियो भनेर अब जीबी राईले छोडेको हुन्छ, उसले चेक काटेर दिँदा पनि त्यस्तो चेक फेक चेक ल्याएर देखाएर जनतालाई भरियौँ भनेर ठगेको हो रविले भनेर।
उहाँहरूले टेलिभिजनै त्यस्तै सहकारीबाट पैसा ल्याउने, त्यहाँबाट मोज मस्ती गर्ने, कर्मचारीलाई कथानाम।
जीबीलाई ल्याउनु पर्यो नि त समाएर, जीबीलाई ल्याउनु पर्यो, धनराज गुरुङलाई ल्याउनु पर्यो, धनराज गुरुङको प्यारीलाई ल्याउनु पर्यो। खाने यिनीहरू भ्रष्टाचार गर्ने, सबै खुलेआम विदेशतिर गर्ने, अनि उसको त्यो मान्छे नखोज्ने र स्वतन्त्र पार्टीको हाम्रो ऊ मात्रै खोजेर हुन्छ, उसलाई मात्रै थुनेर हुन्छ?
जीबी राईलाई कसले लुकाइरहेछ त्यसो?
एमाले र काङ्ग्रेसले लुकाएकै छ।
लुकाएको छन्।
नलुकाएको भए त किन ल्याएन त? यहाँ ल्याउनु पर्यो नि त जनताको अगाडि, त्यसलाई उभ्याउनु पर्यो नि त। यहाँ मेन घोटाला गर्ने त ऊ हो नि त।
रविजी पनि त्यत्रो गृहमन्त्री हुँदा उहाँले पनि समात्न सक्नु भएन, रविले नै लुकाइरहेछ भनेर भन्दैछन् काङ्ग्रेसका साथीहरू।
अब रविजीले कसरी समात्नु त? समात्छ भनेदेखि भोलि तेरो मन्त्री खाइदिन्छु भनिहाल्छ एमाले र काङ्ग्रेसले। अनि उता दोधारमा परेर डरले पनि समात्न पाइएन। अब भ्रष्टाचारको फाइल खोल्छु भन्दा त यो गति ऊ जेल जानु पर्यो।
समात्नु भएन त्यसो
सबै एकजना बद्ध रविलाई हालेको हो।
सबै रविमाथि सबै लागेछ।
सबै लागेको, यो देशै लागेको। किन अब रविलाई दोष लागेपछि त यी सडकमा एकछिन उफ्रिन्छन् ओर्छन् जान्छन् भन्छन्, तर यो सहकारीको पैसा त राज्यले जिम्मा लिनुपर्छ नि त। कि उसको पनि एमाले पनि थुन्नु पर्यो, छानबिन गर्नु पर्यो, गगन थापालाई छानबिन गरौँ। रवि किन उसले त बाख्रा पाल्छु भनेर कति ठगेको छ त?
गगन थापालाई केमा छानबिन गर्ने? गगन थापाले बाख्रा पाल्छु भनेर ठगे,
अनि अर्का बाख्रा ल्याउने, दुईवटा बाख्रा ल्याउने, खोर भरिदिने, यहाँबाट सरकार हेर्न जाँदाखेरि खोर भरियो अनि लैजाऊ ओ बाख्रा लैजाऊ भनेर त हुँदैन त। हुन्छ, तिर्नु पर्यो नि त उसले, ठगेकै हो।
गगन थापाले बाख्रा ठगेकै छन्। यो कहाँ सुन्नुभयो यस्तो चिज?
सोलुमै सुने, किर्तिपुरमा उता कता बाख्रा फर्म खोलेको छ त्यहीँ सुनेको। किन तपाईँलाई यो ठाउँमा सुनेको भनेर प्रमाणित गर्नुपर्छ र? प्रमाणित चाहियो
प्रमाण त चाहियो नि त, नेताहरूलाई त यत्तिकै आरोप त लगाउनु मिलेन नि त, मानहानि गर्न त मिलेन नि त।
किन? ठगलाई ठग्न भने के भन्छन् त?
भोलि बिहान फेरि तपाईँलाई दुर्गा प्रसाईलाई जस्तै राज्यले आएर समात्ला, मुद्दा हाल्ला,
लगे त पनि जाउँला न त। जेल नेल बनेकै छोरा र छोरीको लागि हो त, पशुको लागि त होइन होला। के हो?
तपाईँ जेल जान नि तयार हुन्छ।
तयार। यी भ्रष्टाचारी नेता चाहिएन क्या। अहिलेको युवालाई देश चलाउन दियोस् कि 1-2 वर्ष कस्तो बनाउँछ देश। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, ज्ञानेन्द्र
यिनीहरू युवा भनेर आएका यो 2-4 वर्ष ठुल्ठुला कुरा गरे, भ्रष्टाचारीकालाई किरा परोस् भन्नेदेखि भ्रष्टाचारलाई पुरै कारवाही गर्नुपर्छ भन्नेहरू आए, ती आफै सहकारी ठग रहेछन्, कोही के ठग रहेछन्, यिनीहरू झनै काम नलाग्ने रहेछन् भनेर भ्रम पर्यो भन्दैछन् मान्छेहरू।
गर्नुपर्छ। ए भाइ त्यो सबै होइन, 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 त्यो त सबै भरम पारेको त एमाले र काङ्ग्रेसले हो क्या। अब पहिलेका बुढा खाडा नेताहरूलाई अब अहिलेका युवाले त देश चलाउँछ, बलियो हुन्छ, दह्रो हुन्छ, देश चलाउँछ, जहाँ पनि कुद्न सक्छ भनेर उ गरेको हो होइन।
त्यसो भए कहिलेसम्म आउनुहुन्छ त सडकमा?
हामी त जहिलेसम्म रवि लामिछाने निस्किनुहुन्न हाम्रो सभापति, तहिलेसम्म आइरहन्छौँ। एकजना मात्रै भने म त यहाँ उपस्थित हुन्छु।
चिसो लागेको छैन, जाडो भएको छैन?
लागे दबाई खाउन न, यत्रो दबाई कारखाना फ्याक्ट्री यो सरकारले बेचेको छैन, त्यो त दुई चारवटा बाँकी छ त। छोड्दैनौँ हामी, मर्नु परेछ भने खुनको धारो बगाउनु परेछ भने बगाउँछौँ यहाँ। कि दुई चारजना मरेर निकाल्ने हो कि केही न केही गरेर गर्छौँ। यी भ्रष्टाचारी नेता यो एमाले काङ्ग्रेस चाहिँदैन, सब ठगेको यिनीहरूको पहिला छानबिन गरोस् त, अनि बल्ल रविलाई गरोस् न, हामी मान्छौँ। हो, रविले पनि सरकारी ठगेको छ भने उ गर्न पाइन्छ, छानबिन गर्न पाइन्छ।
हिजो गगन थापाले त बल्ल सहकारी ठगलाई भित्र हाल्न सक्यौँ भनेर भन्यो।
बल्ल सरकारी ठगेर सबै सरकारको पैसा कलेजमा त्रिचन्द्र कलेज बनाउँछु भनेर कति ठगेको छ गगन थापाले, त्यो पनि चाहियो यहाँ जनता अगाडि देखाउनु पर्यो।
कसले? त्यो त सरकारले गगनलाई त केही गर्दैन।
हो त्यही त। अनि एमाले काङ्ग्रेस उनीहरू एक पार्टी, रवि एक पार्टी, अनि कहाँबाट मिल्छ त? अनि रवि त भर्खर उम्रेको कोपिला भयो, अनि यो पार्टी अब नयाँ पार्टी आयो, यसलाई समाप्त पारेपछि त हामी पुरानो घुम्ने कुर्सीमा घुम्ला, फेरि भ्रष्टाचार गरौँला भने उनीहरूको दाउ हो। अब गए ती दिन, अब जनता हात हातमा खुकुरी बोकेर रोडमा निस्किन्छ।
कहाँ गए? अब त भित्र हालिसक्यौँ, हामी ढुक्क छौँ भनिरहेको नि त हिजो।
हालेर के हुन्छ र? उनीहरूको पनि पस्ने दिन आउँदैछ त, हामी जनताले छिराउँछौँ भित्र। अहिले त राज्य लागेर के हुन्छ? केही हुँदैन, जनतैले छिराइदिन्छौँ भित्र।
ल हस् हस्।
धन्यवाद।